नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। सदा झैँ मुना र छङ्बो लिएर आज पनि म उपस्थित भइसकेको छु। आज हामी भाग 19 को, च्याप्टर 19 को 특별한 날 먹는 음식, अर्थात् विशेष दिनमा खाइने खानालाई लिएर आएको छु। कोरियामा चाहिँ कस्तो छ भने, हुन त नेपालमा पनि छ होइन, जस्तो के अरे बच्चा पाउने आइमाईहरू सुत्केरी भयो भने होइन खाने, जस्तो त्यो सुत्केरी मसला भन्छ होइन, अनि पौष्टिक तत्त्वहरू खानेकुराहरू पनि छ होइन। अनि अब अहिले त अब हाम्रो बर्थडेहरूमा त नर्मली अब केक काटेर खान्छ भनिन्छ, तर मिठो मिठो कुराहरू खाने छँदैछ होइन। तर कोरियामा चाहिँ बर्थडे भयो भने पनि एउटा खाने छुट्टै एउटा खाना छ होइन, सुत्केरीको मान्छेले खाने पनि छुट्टै छ। यसरी चाहिँ विभिन्न तरिका छ। त्यो चाहिँ के के हो, आज म तपाईँहरूलाई यहाँ पढाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला है त। 특별한 날, विशेष दिनमा खाइने 먹는 음식, खाइने खाना। 한국 사람들이, कोरियन मान्छेहरूले 특별한 날에, विशेष दिनमा 먹는 음식에는, खाइने खानामा चाहिँ 무엇이 있을까요? के छ होला? मि역국은, मियककुक भनेको चाहिँ, मियककुक भनेको एउटा समुद्रको लेउ हो। समुद्रको लेउबाट बनेको खानालाई मियककुक भनेको होइन। 생일날, जन्मदिनको दिनमा 먹는 음식인데, खाइने खाना हो। 소고기나, गाईको मासु वा 멸치 भनेको सिद्रा, माछाको सिद्रालाई 멸치 भनिन्छ। दुङुल आदिलाई नक्को राखेर 오래 끓여 만든, लामो समयसम्म पकाएर बनाइएको 국물에, झोलमा 불린 भनिएको मियगुल नक्को है, मियकलाई राखिएर 끓인 국입니다, पकाइएको सुप हो। मि역국은, मियककुक चाहिँ 원래 अथवा खासमा चाहिँ के हो त, 원래 어머니가, आमाले 아기를 낳은 후에, बच्चालाई जन्माइसकेपछि 먹는 음식입니다, खाइने खाना हो। 그래서, त्यसैले 생일에 미역국을, जन्मदिनमा मियककुक 먹는 것은, खानु चाहिँ 낳아주신, जन्माइदिनु भएको 어머니의 은혜를, आमाको गुणलाई अथवा उपकारलाई 기억하고, सम्झिएर 감사한다는, आभार व्यक्त गर्ने 의미를 가지고 있습니다, अर्थ लिएको हुन्छ। 삼계탕은, सामगेथाङ चाहिँ 덥고 गर्मी भएर 습한 여름 भनेको 습한 여름 중 ओसिलो ग्रीष्मकाल लगायत मध्ये 가장 더운 भनेको सबैभन्दा गर्मी भएको 복날에, गर्मीको दिनमा 먹는 음식입니다, खाइने खाना हो। 삼계탕은, सामगेथाङ चाहिँ 어린 닭에, सानो कुखुरामा भनेको सानो साइजको कुखुरामा 인삼이나, जडीबुटी वा 찹쌀, स्टिकी राइस, 밤, कटुस, 마늘과 같이 भनेको लसुन जस्तै 건강에 좋은, स्वास्थ्यमा राम्रो हुने 재료를 넣고, सामग्रीहरू राखेर 푹 끓인, 푹 भनेको मजाले 끓인 음식입니다, पकाइएको खाना हो। 여름에 땀을 많이 흘려, गर्मी महिनामा पसिना धेरै बगेर 기운이 없을 때, ताकत नभएको बेलामा 삼계탕을 먹으면, सामगेथाङ खायो भने 새 힘이 납니다, नयाँ तागत आउँदछ। अर्थात् गर्मीको एकदमै गर्मी भएको दिनमा त्यो सिँगै चिकनमा जडीबुटी, चामल, लसुन सबै चिज राखेर, जडीबुटी राखेर अनि त्यसलाई पकाउँछ, एकदमै गर्मी गरेर पकाउँछ होइन। अनि त्यो एकदमै गर्मीको दिनमा गर्मी खाना के, अनि खायो भने होइन तागत चाहिँ आउँछ कि त्यो, किन पसिना सबै पखालिन्छ अनि नयाँ तागत आउँछ भनेर भन्ने चलन छ होइन। आइरन कट आइरन भन्छ नि, फलामले फलाम काट्छ भनेको जस्तै यो अर्थ चाहिँ त्यही हो है। 떡국은 설날 아침에, 떡국 चाहिँ नयाँ वर्षको बिहानमा 온 가족이, सम्पूर्ण परिवारहरू, 온 भनेको सम्पूर्ण, 가족이 परिवारहरू, 둘러앉아 भनेको एकसाथमा बसेर 먹는 음식입니다, खाइने खाना हो। 떡국은, 떡국 चाहिँ 소고기, गाईको मासु, 멸치, सिद्रा, दुङुल आदिलाई नक्को राखेर 오래 끓여 만든, लामो समयसम्म पकाएर बनाइएको 국물에, झोलमा 흰 떡을 넣고, सेतो तक राखेर, सेतो रोटी राखेर कुरिन पकाइएको थाउम, कुरिन थाउम पकाएपछि खेरान छिदानिना अन्डाको सेतो भाग वा खिम भनेको एक खिम भयो, यो के अरे खिम भनेको यो हरियो लेउबाट बनाएको, फा हरियो प्याज, दुङ्गुल आदिलाई ओल्य चढे राखेर मङ्नन उम्सिक입니다, खाइने खाना हो। 한국 사람들은 कोरियन मान्छेहरूले चाहिँ 떡국을 먹으면서 떡국 खाँदै 새해의 시작을 नयाँ वर्षको सुरुवातीलाई 기념하며 सम्झना गर्दै 서로 덕담을 주고 받습니다. एक आपसमा आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। ल, अब यहाँ त भयो, मैले तपाईँहरूलाई अब यो के अरे तक्कुक, के अरे तक्कुक रे, अब यो हाम्रो कोरियाको विशेष खानाको रूपमा भनेको होइन। आज म एउटा सानो खानाको विषयमा म एउटा सानो तपाईँलाई घटना भन्न गइरहेको छु। घटना चाहिँ खास त्यस्तो ठुलो घटना त होइन, होइन। म कोरियामा सन् 2000मा गएको थिएँ कि, गएको होइन। अनि गयो, अनि गएर हामीलाई एउटा सानो होस्टेलमा राखेको थियो कि। अनि होस्टेलमा राख्दाखेरि चाहिँ के भयो भने त्यो होस्टेलमा चाहिँ अब खानुपर्ने, हामी त यहाँबाट त केही कोरियन भाषा जानेको थिएन। त्यो बेला त कोरियन भाषाको जिरो, केही पनि सुरु भएको थिएन, होइन। अनि इङ्ग्लिस हामीलाई अलिअलि मात्र आउने, अनि कोरियामा इङ्ग्लिस केही पनि नचल्ने, फेरि केही पनि नआउने, होइन। अनि त्यो भएपछि अब के गर्ने त भन्ने भयो। अनि होस्टेलमा गयो। अब होस्टेल सुरु सुरुमा एक दुई दिन त अब त्यहाँको चिने जानेको दाइहरूले, होइन, ल यस्तो खाने उस्तो खाने भनेर खुवाउनु भयो। त्यसपछि त नि एक्लै जा भन्ने भयो। अनि त्यो होस्टेलबाट रेस्टुरेन्टमा जाने बेलामा अब त्यो खान गएको, अनि एउटा चित्र हेरेर यसो यो ल्याऊ भनेर भन्यो त भनिहाल्यो, तर वासै गनायो खाना, खानै सकिएन, बर्बादै भयो। अब त्यो होस्टेलमा एक महिना बस्नुपर्ने थियो हामी। अनि त्यसपछि के त अब त्यो खाना खाएको वासै गनाएपछि खानै सकिएन, होइन। अब त्यो रहेछ चाहिँ, त्यो चाहिँ देन्जाङचिके रहेछ क्या, होइन। त्यो भटमासलाई कुहियाएर बनाएको, होइन। त्यो बेलामा चाहिँ अलिकति वासै बास्ना आउँथ्यो, खान नसक्ने गरेर किम्चीहरू पनि बास्ना आउँथ्यो। अनि त्यो खान नसकेपछि अब के भयो त भन्दा भोकै भयो नि त त्यो दिनमा, होइन। अनि भोलिपल्ट पनि गयो अब रेस्टुरेन्ट है, रेस्टुरेन्ट गयो। अनि त्यहाँ चाहिँ बिहान ब्रेकफास्ट, लन्च, डिनर दिन्थ्यो। अनि ब्रेकफास्टमा चाहिँ हामीले के खाइयो भने त्यो पाउरोटीमा अन्डालाई टोस्ट गरेर टोस्ट खाइएको थियो, होइन। अनि सरर गयो, अनि यसो हेऱ्यो के खाने भन्यो, टोस्ट। अब भन्न आएकै टोस्ट मात्रै भयो क्या। बिहान टोस्ट खाएको, दिउँसो पनि गएर टोस्टै मागियो, बेलुका पनि गएर टोस्टै मागियो, भोकै हुन्छ भनेर है, अरू के खान नपाएको भएर। अनि एक दिन भयो, दुई दिन भयो, तिन दिनसम्म, लगभग लगभग एक हप्तासम्म हामीले के गरेको थियो, त्यो मैले चाहिँ स्पेसली एक्लै भएर टोस्टै टोस्ट, बिहान गयो नि टोस्ट, दिउँसो गयो नि टोस्ट, बेलुका नि टोस्ट। अब कोरियनले पनि अचम्म मान्यो होला है, यसले के खान्छ होला भनेर। त्यसरी अब अहिले चाहिँ तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि सबै खानाहरूको नाम पनि थाहा छ। अनि काठमाडौँभरि कोरियन रेस्टुरेन्ट पनि टन्नै छ, होइन। गएर खाना खाएर सिकेर, होइन, कुन खाना के हो, चपस्टिक कसरी चलाउने भनेर तपाईँहरूलाई सक्छ, होइन। अब हाम्रो पालामा त चपस्टिक चलाउनै आउँदैन थियो। अरूले सबैले टुकु टुकु मिठो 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 सबैले टुकु टुकु टिपेर खाइदिन्थ्यो, हामी चाहिँ उयो घोच्दै बस्ने हो, चलाउन आउँदैन। के अरे फोक छैन त्यहाँ, दिँदैन, होइन। अनि चपस्टिकले समात्न नजान्ने, त्यही भएर त्यस्ता घटनाहरू भएको छ। तपाईँहरूलाई पनि त्यस्तो घटना नघटोस्, होइन। तपाईँहरू कोरिया जाँदै हुनुहुन्छ भने चपस्टिक सिक्नुहोस्, खानाको दुई चारवटा खानुहोस्, यहाँ नै किम्चीहरू खानुहोस्, होइन, किमहरू खानुहोस्, अनि जानुहोस्, तपाईँलाई पनि एकदम फाइदा हुन्छ। धन्यवाद।